के छ, 3-4 दिन कता हराउनु भयो? आजकल त के हो भन्न, मलाई आउने मसँग आउने फिल अरूसँगै आउनु थालेको छ कि क्या हो?
छैन त्यस्तो, कोसँग फिल आउँछ र मलाई?
भनेपछि मसँग पनि नआउने रहेछ, मुखले मात्रै बोलेको?
होइन होइन, आउँछ आउँछ।
अनि माया गर्छु भनेपछि देखाउनु पर्दैन? यो माया तपाईँको पार्टनर पछि तपाईँको लाइफमा कोही भयो, तपाईँ म्यारिड हो र भने के म त्यस्तो लाग्यो क्या पर्सनल।
त्यस्तो लाग्छ।
तपाईँ मतलब तपाईँ म्यारिड हो?
म्यारिड भएर त आएको यहाँ।
म्यारिड भएर यहाँ के खोज्न आएको?
अति त म्यारिड भएर यहाँ आएको पार्टनर खोज्न।
अर्को कान्छी बुढी चाहिएको?
दुई तिनजना राख्नु पऱ्यो नि त, एउटा घरमा, एउटा बाहिर, एउटा यता, एउटा उता।
के बोल्या के त, होसमा त हुनुहुन्छ?
अनि तपाईँ के बोलिराख्नु भएको छ? स्टार्ट तपाईँले गर्नुभयो होइन?
मलाई रिस उठेर भनेको तपाईँ 3-4 दिन यत्तिकै म के गरिरहेको छु, कहाँ गइरहेको छु, कोसँग बसिरहेको छु, के खाइरहेको छु, के याद छ तपाईँलाई?
ए
के गर्नुभएको छ? तपाईँ कहाँ हराउनुहुन्छ यति धेरै?
होइन, म मलाई याद छ।
तपाईँ एउटा यहाँनिर एउटै फ्लाइटमा एउटै अपार्टमेन्टमा भेट्न पनि मलाई त्यस्तो गाह्रो हुन्छ कि माया नै गर्दिनँ भन्नु?
होइन, माया त अब सबलाई गरिरहेछ।
सबलाई गरिरहेको छु म। के खालको यस्तो माया हो कि? म फर्स्ट टाइम यस्तो माया देख्दैछु।
होइन, यस्तो छ अब, यस्तो अब हामी सबजना बसिरहेछौँ नि त, अनि तपाईँ पनि अब सबजनालाई कुरा गरिराख्नु भएको छ सबजनासँग।
सबैको त्यहाँनिर हेर्दा त्यहाँ डेभलप पनि जान्छ, मुस्कानलाई के छ कसो छ भनेर हेर्छ, बेला बेलामा ह्यान्सी पनि जान्छ। तपाईँ के हो, तपाईँको माया यस्तै हो? म मऱ्यो भने पनि तपाईँलाई माया लाग्दैन होला है त्यसो भए?
होइन, मरे पनि त माया धेरै लाग्छ नि।
मरे त के, म त्यहाँ बिरामी भएर त्यहाँ एउटा तातो पानी तताइदिन पनि जानुहुन्न होला, त्यस्तो लाग्न थाल्यो मलाई त अब।
ओ my God, कस्तो तपाईँको कपाल यहाँ उठभित्र देखिराख्नु
मलाई रिस उठाउनु है, मलाई रिस उठाएको छ, कस्तो हो र?
कति राम्रो देखिराख्नु भएको छ।
तपाईँले फुर्काउनु खोजेको हो, मलाई फुर्किनु मन छैन नि, फेरि दिमाग खराब नगर्नु है, तपाईँ अति गर्नुहुन्छ क्या। माया गर्छु भनेपछि देखाउनु पर्दैन?
रेड लिपस्टिक हो है, कति क्युट देखिरहेछ। ओ my God, यस्तो ब्लस गर्दाखेरि त ओ my God.
तपाईँ कस्तो के, तपाईँ त रिस उठ्छ है, मलाई रिस उठ्छ है, दिमाग खराब नगर्नु। कस्तो हो र?
होइन, राम्रो देखिराख्नु भएको छ।
तपाईँको माया तपाईँसँग राख्नु, मलाई नदिनु। अबदेखि हर्लिनसँग त्यहाँ केटाहरूलाई भन्ने होइन, हर्लिनलाई माया गर्छु भनेर के गर्नु ल? यही भनेर यहाँ मलाई माया गर्छु भनेको
मैले को केटालाई हर्लिनलाई माया गर्छु भनेर भने थाहै छैन मलाई, केटाहरूले आफै भने होला।
भनेपछि माया गर्नुहुन्न?
होइन, यस्तो छ, गर्छु नि, किन नगर्नु।
के मलाई मेन्टल बनाउनु खोजेको क्या हो? म मेन्टल, म पागल जस्तो देख्छु?
होइन,
अनि के त?
खै पागल जस्तो देख्नुहुन्न तपाईँ।
अनि के त किचनमा जाने, मसँग सब मसँग बोल्ने, अनि त्यसो म लाइक गर्छु भनेर स्वेच्छाको अगाडि मलाई त स्वेच्छालाई उसलाई जेलस बनाउने, मसँग टाँसी जस्तो गर्ने, के त्यो सब देखावटी थियो?
एकदम।
तपाईँलाई स्वेच्छा मनपर्छ भन्नु है, मसँग आउने फिल अरूसँग आउँछ भने भन्नु है, म छोडिदिन्छु, मलाई मतलब छैन।
होइन, मलाई त अब हो। ओ my God,
मतलब तपाईँले माया गर्छु भन्नुभएको थियो, हेर्नु है।
कहिले
के?
कहिले भनेको थिएँ मैले?
तपाईँ केही खानु भएको थियो मलाई माया गर्छु भन्ने बेला?
अस्ति मैले भनेकै छैन माया गर्छु भनेर,
आगे स्वाद।
मन पर्छ भने हो मैले, होइन र?
ए सरी, मै बोल्दो रहेछु।
मन पर्नुहुन्छ भनेको थिएँ मैले।
म यस्तै छु के, म यस्तै छु, मलाई कहिले पनि माया फाप्दैन, यस्तै हुन्छ।
हो हो, किन? कति राम्रो इयररिङ लाउनु भएको छ, कति क्युट देखिरहेको छ तपाईँलाई।
तपाईँलाई यहाँ अब यो अपार्टमेन्टमा ती अब सबैजना केटीहरूसँग जिस्केर पुग्यो, अनि मसँग जिस्किन बाँकी थियो, अनि त्यही भएर जिस्केको हो मसँग।
कोसँग जिस्केको देख्नुभयो तपाईँले?
मैले देखेको छु, त्यही भएर भनेको।
कोसँग?
सबैसँग।
खै मलाई त लाग्दैन मैले जिस्क्या भनेर। यति रिसाउँदाखेरि पनि कति राम्रो देखिनु।
मलाई किन रिस उठाएको के? म त कस्तो मलाई रिस उठ्छ कि म यो हाँसमा मेरो रिस छ नि फेरि, तपाईँलाई थाहा छ?
My God, कति क्युट रिस के। यस्तो क्युट रिस भएपछि त म त दिनरात त्यही हेरेर बस्छु।
ए भनेपछि अब यस्तै हाँस्दाखेरि पनि रिस उठ्दा पनि क्युट देख्ने मान्छे तपाईँलाई चाहिएको 3-4वटा, त्यही पनि घरमा छुट्टै, अफिसमा छुट्टै, तपाईँलाई ट्रिपमा जाँदा छुट्टै, होइन? कहाँ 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 चाहिएको तपाईँलाई भन्नु त?
होइन, त्यस्तो चाहिएको
घरमा एउटा राखेर आउनुभएको रहेछ, अनि अर्को के खोज्न? अब चाहिँ ढाड साड भाँचिने, अर्को पनि खुट्टा भाँचिदिने खालको चाहिएको अर्को चाहिँ?
छैन, त्यस्तो छैन। मेरो कोही घरमा पनि छैन, बाहिर पनि छैन, कतै छैन।
अघि भर्खर किन छ भनेको?
अनि स्टार्ट त तपाईँले गर्नुभएको थियो नि त।
अनि म रिसले आएको छु भने झन् रिसमा झन् रिस उठाउनु पर्छ, त्योभन्दा के म खुसी हुन्छु जस्तो लाग्छ?
ए होइन, भनिन्छ छोरी मान्छे रुइरहेछ भने उसलाई एकछिनको लागि छोडिदिनुपर्छ कि रुनलाई।
अनि
आप कहाँ थे ज्ञानी बाबा?
त्यही भएर तपाईँ रिसाइराख्नु भएको थियो, त्यही भएर म अलिकति यसो रिसाओस् भनेर।
तपाईँले त रिसमाथि रिस उठाइराख्नु भएको थियो, मलाई छोडेर जानुभएको थियो नै।
अब तपाईँको
तपाईँलाई मतलब यस्तो भन्नु न मलाई होइन, मतलब भयो कि म अचम्म लाग्यो कि मान्छेले मलाई मन पराउँछु भनेर मात्रै हुन्छ, मतलब मन पराउँछु मात्रै होइन, म लाइक गर्छु अनि मलाई हर्लिन मनपर्छ, त्यो टाइपको कुरा गर्नुभएको थियो नि त। अनि यही हो त। I mean तपाईँको पछि पार्टनर भयो भने यही ट्रिट गर्नुहुन्छ होला है?
मेरो पार्टनरलाई त म एकदम हुन्छ नि रानी जस्तो बनाएर राख्छु एकदम।
भनेपछि म तपाईँको अगाडि खरानी भएँ होइन, रानी बन्ने लायकको छुइनँ, तपाईँको पार्टनर बन्ने लायकको छुइनँ।
होइन, मैले भनेको छैन।
जे भए पनि लाइक गर्छु, जस्ट तपाईँलाई एक दुई दिन घुमाउने, होटलको खाटसम्म पुऱ्याउने, त्यतिसम्म मात्रै छु लाइक होइन।
नो नो नो,
प्यारी समझ गई।
राम राम राम, अब मैले त्यस्तो केही पनि सोचेको छैन है।
अनि के त अनि तपाईँलाई पार्टनर चाहिँ कस्तो चाहिएको कि तपाईँ के बुद्धु हो? अनि त्यसपछि केयर गर्नु पर्दैन, हेर्नु पर्दैन के गरिरहेछ भनेर?
अब त्यस्तो त होइन, यस्तो छ अब यहाँनिर सबैलाई
कि तपाईँमा फिलै छैन? म त जस्ट भनिदिएको मात्रै हो।
यस्तो छ यहाँनिर सबैजना
घरमा बुढी मात्रै होइन, बालबच्चा पनि छ जस्तो लाग्यो मलाई, म त्यस्तो लाग्यो।
हो। ल ल, छोरा पनि छ, छोराको बिहे पनि गरिसक्यो, अब बुहारी पनि छ, अब के भन्ने।
अनि के त्यहाँनिर सिट खाली भएर मलाई बोलाएको छोराको बच्चा हेर्न, बिहे हेर्न?
हो, त्यस्तो लाग्छ तपाईँलाई? कति क्युट रहेछ है तपाईँको।
म त घडी नगरेर मारिदिने के हो, कस्तो हो के? मलाई रिस उठ्छ हो कि तपाईँ अति गर्नुहुन्छ कि घरिघरि, साँच्ची तपाईँ अति गर्नुहुन्छ चाहिँ।
यस्तै छु म,
यसो तरिकाले त तपाईँले मतलब तपाईँले जसलाई मन पराउँछु भन्नुहुन्छ नि, तपाईँले यस्तै बेहोरा देखाउनु भयो भने त सबैले छोडेर हिँड्छ।
त्यही भएर त मलाई बुझ्ने पार्टनर चाहियो।
अनि के तपाईँ मायासँग केही पनि नगर्ने, के बुझ्ने, के को लागि बुझिदिने? मायासँग केही पनि नगर्ने, नदेखाउने, आफ्नो तालमा हिँडिदिने, माया गर्छु मात्रै भन्नु हुन्छ? आफ्नो तालमा हिँड्नु परेको छ कि तपाईँको?
यस्तो मैले तपाईँलाई
ल तपाईँ भन्नु होइन, तपाईँको अगाडि तपाईँलाई मायाको अर्थ के हो?
मायाको अर्थ भनेको केयर गर्ने।
मलाई गर्नुभयो?
अनि म तपाईँलाई माया गर्छु र म त मन पराउँछु तपाईँले भने हो, माया गर्छु त भनेको छैन। मन पर्नुहुन्छ तपाईँ मलाई, मैले त्यो भने हो नि। मन पर्नु र माया गर्नुमा धेरै डिफ्रेन्स छ नि त।
ए सरी, त्यसो भए म आफै माया खोज्दै आएको रहेछ होइन, मलाई चाहिएन कसैको माया साया।
होइन
जब कि भिख मागे जस्तो गरेर माया माग्नुपर्छ भने मलाई चाहिएन कसैको माया।
होइन, माया भनेको त अब कोही मान्छेले मन पराएर
त्यसो भए यहाँ मलाई एउटा कुरा भन्नु, त्यसो भए यहाँनिरको सबैभन्दा ती 6जना केटीमध्ये कसलाई माया गर्नुहुन्छ? एकजना मलाई लाइक गर्नुहुन्छ, तर अरू कसलाई माया गर्नुहुन्छ?
होइन।
ज्योतिसँग फिल आएन, त्यो केटी हो तर तपाईँलाई फिल आएन होइन, मलाई लाइक गर्नुभयो, अब के सोएक्सासँग फिल आएको छ?
अब माया र मन पराउनुमा टोटली डिफ्रेन्स छ है। किनभने यदि हामी गुलाफलाई सधैँ पानी हाल्छौँ नि, त्यसलाई माया गरेको हो क्या। तर गुलाफलाई हामी तोडेर ल्याउँछौँ नि, त्यो मन पराएर तोडेर ल्याएको के त्यो। त्यही भएर म मन पराउँछु, मन पर्छ, तपाईँ मन पर्नुहुन्छ, तर माया नै गर्छु भन्ने कुरा मैले अहिलेसम्म त भनेको छैन।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
के थाहा माया हुन सक्छ पछितिर।
अरे मुझे चक्कर आने लग गया अब।
पछि कहिले पछि, कहिले पछि तपाईँलाई माया हुनलाई 5-6 वर्ष लाग्छ?
मलाई त सबभन्दा मतलब
यहाँनिर टाइम धेरै हुँदैन, 6-7 महिना मात्रै हुन्छ, एक 5-6 वर्ष हुँदैन माया मन पराउनको लागि।
होइन, यस्तो छ कि मलाई किन अचम्म लाग्छ भनेपछि छोरी मान्छेहरू के मतलब कति छिटो मतलब कमिटमेन्ट खोज्छ के, एकअर्कालाई नबुझिकन होइन।
यहाँ त्यही खोज्न त आएको, यहाँ बुझ्न त आएको, त्यही भएर त बुझेको हो न। म त किन बुझ्थेँ भनेर कि तपाईँको मको यहाँनिर बुझ्ने मौका छ, तपाईँ यहाँ हुनुहुन्छ, त्यही भएर मैले बुझेको होइन।
अनि त्यही त जस्ट हो
तपाईँले लाइक गर्नु भन्नुभएको थियो, मैले सुनेको थिएँ, म तपाईँले त्यही व्यवहार गर्नु पनि भएको थियो, त्यही भएर बुझ्न आएको के हो नि।
हो,
अब मलाई रिसाउने जसमा अँ हो ल बाई, केही पनि आउँदैन मुखमा
होइन ठिक छ, म भनिरहेको छु त, मतलब म तपाईँसँग दुई तिनचोटि के कुरा गरेँ होइन, अनि त्यसपछि म माया गर्न थालेँ।
तपाईँ। ए ओके, त्यसो भए जे होस् तपाईँले मलाई लाइक गर्नुहुन्छ, माया गर्नु हुँदैन होइन?
अहिलेसम्म त्यस्तो माया गर्छु भन्ने त फिल आएको छैन। मन पर्नुहुन्छ
फिल आएको छैन भने किचन मैले कस्तो रिस उठायो कि तपाईँले, कस्तो मेरो दिमागै तात्तिसक्यो भने कि तपाईँलाई माया चाहिँ कसलाई गर्नु छ भन्नु त?
तपाईँ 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 रिसाएर पनि यति क्युट देखिनुहुन्छ होइन।
तपाईँ रिस उठिसक्यो कि तपाईँसँग मलाई बोल्नु नै छैन, उता जानु, म यहाँ केटाको रुममा सुत्छु अबदेखि, उता जानु, तपाईँ मसँग नबोल्नु है, दिमाग खराब भइसक्यो मलाई त।
अब केटाको रूपमा सुत्नुहुन्छ किन त्यसो भए? किन मतलब केटीको रूपमा नसुतेर अब केटाको रूपमा सुत्छु किन?
अहिलेको लागि के म रिस, मलाई त्यहाँ गएपछि रिस उठ्छ, त्यही भएर उता जानु तपाईँ पनि।
ए अहिले तर तपाईँको रिस पनि कति मिठो छ है, कति क्युट छ।
मलाई भयो कि मलाई झुटो तारिफ चाहिएन भने कि मलाई झुटो तारिफदेखि मलाई इरिटेट हुन्छ।
होइन, साँच्चीकै भने हो मैले, तपाईँको रिसमा यति क्युटनेस झल्किरहेछ नि होइन।
भयो भयो, मलाई त यस्तो तारिफ चाहिएन, तपाईँ जोसँग पनि तारिफ गरिदिने।
जोसँग पनि त मैले तारिफ गरेको छैन।
कोसँग तारिफ गरेको छु मैले?
नाइ के मलाई अचम्म लाग्छ कि हाम्रो समाजमा यहाँनिर केटा मान्छेहरू कतिसम्मको हुन्छन् क्या, मतलब जस्तै होइन यहाँनिर माया गर्छु मात्रै भन्छन् कि मुखले, तर देखाउँदैनन्। तर माया भनेको देखाउने कुरा हो नि त, नदेखाइकन कसरी थाहा पाउनु माया गर्छ भनेर।
हो, एकजना माया गर्ने मान्छे आइसक्यो।
बल्ल आनन्दले सुत्न पाएँ यार।
हो, त्यही कुरा म तपाईँलाई एक्सप्लेन गर्न
घाँटीमा फेरि
ल भयो ठिक छ, अब चाहिँ मलाई टोटल इनफ है।
खोजिरहेको थिएँ।
म खासमा हर्लिनलाई यस्तो पार्टनर पनि मन पर्दैन एक त होइन, मलाई भनेको नि
आँखा खोलेर बोल्नु न, कस्तो आँखा बन्द गरेर पुरा निदाएर बोलेको जस्तो गरिराख्नु भएको छ।
हो, म नि सबैको अगाडि मजाक नै बनेको छु क्या, त्यही यस्तै हो।
कस्तो अगाडि मजाक होइन, तपाईँ आफै भन्नुभयो भने केटा मान्छेहरू कति इजिली माया गर्छु माया गर्छु भनिदिन्छ तर देखाउँदैन भन्नुभयो नि, होइन? त्यही भएर म के चाहन्छु भनेपछि जुन दिन म जसलाई माया गर्छु उसलाई धेरै राम्रोसँग एक्सप्रेस गरौँ कि, होइन?
हेर हर्लिन, यो मान्छे कस्तो हो भने एक दिन एकजनालाई चाख्छ, अर्को दिन अर्कोजनालाई चाख्छ।
मलाई चाहेको छैन त, मबाट कसरी इनफ भयो? मलाई
अनि
यहाँका सबैलाई चाहिसक्यो यो डक्टरले, सबैलाई चाहिसक्यो।
चाहेको छैन त। म सबैमा त म पनि परेँ, तिमीले मलाई पनि चाहेको देख्यौ?
तिमीलाई त एउटा ट्राई गर्न मात्र ल्याएको यसले।
ए भएपछि म त्यस्तो इजी छैन भयो।
अब तपाईँले उसको कुरा मन मतलब त्यस्तो साँचो लागिरहेको छ।
कसको विश्वास गरौँ त म यहाँ, कसको विश्वास गरौँ? विश्वास तपाईँ बोल्नु न, म तपाईँको विश्वास गर्छु।
अब त्यही भनिरहेको छु त, अब दुई तिनचोटि चारचोटि हामी कुरा गरेर तपाईँ अहिलेसम्म त मलाई बुझ्न सक्नु भएको छैन नि त। उसले भनिदियो भने तपाईँ कसरी विश्वास गरौँ भनिराख्नु भएको छ, होइन?
एउटै खाटमा सुत्ने मान्छेको विश्वास गर्दिनँ, यो कस्तो छ भनेर।
मलाई थाहा छ कि केटा मान्छे यहाँनिर हस्बेन्ड वाइफ सँगै सुतेको मान्छे त यहाँनिर केटा मान्छेले स्वार्थ पुरा गरिसकेपछि पछाडि फर्केर सुत्छ भने यो भनेको जस हामी बुझी मात्रै रहेछौँ।
3 दिन यहाँका केटी सबै यहीँ लिएर राख्छ म आउँदाखेरि। यो
हे, सब सिसी क्यामेरामा छ।
छ त, अब झुट बोल्दिनँ म, हरामी बोका हो डक्टर।
अनि
म त तिमी मेरो साथी हो, त्यही भएर सम्झाएको है।
होइन सब
जेसुकै गर, म त केही भन्दिनँ, म चाहिँ सुत्छु।
होइन, उहाँ चाहिँ एकदम मजाक गर्ने मान्छे हुनुहुन्छ, फनी मान्छे।
नाइ यस्तो हो, मैले त के सोचेँ भनेपछि होइन, अब मन पराउँछु अथवा मेरो त डिप्लम बेस्ट फ्रेन्ड हो होइन, उसले त मलाई कति मजाले सम्झाइरहेको थियो, हर्लिन तिमीलाई लाइक गर्छ डक्टरले, अनि तिमी मनपर्छ अरे डक्टरले तिमीलाई लाइक गर्छ, अनि यो गोर यसको नाम के अरे, यो पनि आएर म रेडी भइरहेको थिएँ, अनि ऊ पनि आएर भन्यो अनि तिमी डक्टरले तिमीलाई लाइक गर्छ हो कि भन।